रहन सक्दैन, किनकि खानामा केमिकल, पानीमा केमिकल, हावामा केमिकल। र मान्छे टेक्निकल जमानाले मान्छे धनी भयो, सम्पन्न भयो, पैसाहरू कमायो, तर मान्छेले के गुमाइरहेको छ? के गुमाइरहेको छ मान्छेले? स्वास्थ्य गुमाइरहेको छ। हो कि होइन भन्नुहोस् त? आज कोही पनि मान्छे चाहेर पनि स्वस्थ रहने स्थिति छैन। त्यस्तो समस्यालाई मेन्टेन गर्ने के छ त भन्दा गानोधर्मा छ के सर? यो हामीले खानु पर्यो। भात नखाएर पनि 150 अरे 200 रुपियाँ दाम हामीले डिएसएनको गानोधर्मा खाना हामीले प्रत्येक मान्छेले छुट्याउनु पर्यो। सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरूले? यति काम गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् त? कतिजना सक्नुहुन्छ हात उठाउनुहोस् त? सबले सक्नुहुन्छ नि होइन? ल, व्यवहारमा उतार्नुपर्छ नि फेरि। आज यहाँ हात उठाउने घर गएपछि बिर्सिनु होला नि। सिएसएनमा थाहा हुन्छ है सबै कुराहरू है। यति गर्नुभयो भने तपाईँले के गर्नु पर्दैन डिएसएनमा। तपाईँले 100 पिबी गर्नुहोस्। 100 पिबी भनेको कसैको लागि? अपलाइनको लागि होइन, डाउनलाइनको लागि होइन, कम्पनीको लागि होइन, आफ्नो स्वास्थ्यको लागि। स्वास्थ्य भए नै सबैलाई सबै कुरो चाहिने हो भन्नुहुन्छ मुखले। सबै साथीले भन्नुहुन्छ म परिवारलाई माया गर्छु, म मेरो परिवारलाई माया गर्छु, मेरो वाइफलाई माया गर्छु, मेरो बाबुआमालाई माया गर्छु। त्यो भनाइ मात्रै हो। पहिला कसलाई माया गर्नुपर्छ हामीले? पहिला हामीले कसलाई माया गर्नुपर्छ? आफूलाई माया गर्नुपर्छ, हो कि सरहरू? यदि तपाईँले आफूले आफूलाई माया गर्नु भएन भने तपाईँ स्वस्थ रहनु सक्नुहुन्छ? सक्नुहुन्न नि। यदि पहिला तपाईँले चाहिँ आफू स्वस्थ रहनु सक्नु भएन भने तपाईँले कमाएर पठाउन सक्नुहुन्छ? सक्नुहुन्न। यदि कमाएर पठाइएन भने माया भयो त? भएन नि। त्यो भएर सबभन्दा पहिला कसलाई माया गर्नुपर्ने रहेछ? यसलाई माया गर्नुपर्ने रहेछ, हाम्रो डक्टरलाई। डक्टर भनेको कहाँ छ? हस्पिटलमा होइन, यो हो डक्टर भनेको। जब हाम्रो शरीरलाई हामीले बचाएर राख्छौँ भने हामीले कुनै पनि हामी मेडिकल र हस्पिटल धाउन सक्नु पर्दैन। एक्सिडेन्ट भनेको अलग कुरा हो, तर हामीले भइपरि आउने आजको खानपानबाट हुने समस्याहरूलाई हामीले के गर्न सक्छौँ? यो गानोधर्मा हामीले दैनिक रूपमा सेवन गऱ्यौँ भने कुनै पनि रोग लाग्न पनि दिँदैन र रोग भएको मान्छेलाई पनि यसले के गर्छ? निराकरण गर्छ। रोगीले रोग बिसो हुन खाने, रोग नलागेको मान्छेले रोग नलाओस् भनेर चाहिँ हामी गानोधर्मा युज गरिन्छ। कति साथीले भन्नुहुन्छ मलाई ज्वरो आएपछि मात्र मैले हस्पिटल जानुपर्छ र मैले औषधि खानुपर्छ। त्यो हाम्रो गलत धारणा छ। हेर्नुहोस्, त्यो भएर हामीले सोचाइलाई चेन्ज गर्नु पर्यो सरहरू। पहिल्यैदेखि हामीले डक्टर बनाउनु पर्यो के, डक्टरलाई चाहिँ, शरीरको डक्टरलाई चाहिँ हामीले चाहिँ एक्टिभ बनाएर राख्नु पर्यो। त्यो भएर हामी कुनै पनि समस्याबाट हामी पछि पर्न सक्दैनौँ, कुनै पनि समस्याले हामीलाई ढाल्न सक्दैन। र जति पनि सरहरू यस हलमा आउनुभएको छ जीवन परिवर्तनको लागि, काम गरेर हामी जिन्दगी परिवर्तन गर्छौँ भनेर आज प्रवासमा छौँ। यो सपना कहिले पनि नदेख्नुहोस्। आज कति साथीहरू हुनुहुन्छ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष गरेका साथीहरू हुनुहुन्छ, जीवन परिवर्तन भएको भए जानुहुन्थ्यो होला नि त। हुँदैन के सरहरू? जति वर्ष गर्नुहोस्, हामी इमान्दारी छौँ, कमाएर पठाउँछौँ, तर पुग्दैन के सरहरू? गाउँमा मेला गएको हो के? गाउँमा मेला गएर कहिले धनी बन्न सकिन्छ? सकिँदैन, सकिँदैन नि सरहरू। त्यो एज जस हामी आज मलेसियामा पनि मेला गरिरहेको छौँ कि मेला गरेर कहिले पनि धनी बन्न सकिँदैन र हाम्रो परिवारको सपना कहिले पनि हामीले पुरा गर्न सक्दैनौँ। यदि तपाईँले त्यो आफ्नो सपना पुरा गर्ने हो भने एमएलएम बिजनेस गर्नुहोस्। त्यो बिजनेस पनि हो। तपाईँले अरूबाट बिजनेस गर्दा अरू पसलबाट सामान।